नमस्कार। बुद्ध दर्शन किन अरू दर्शनभन्दा भिन्न छ? बुद्ध दर्शनलाई किन वैज्ञानिकहरूले पनि इन्कार गर्न सकेनन्? बुद्धले किन ईश्वरको बातै गरेनन्? बुद्ध दर्शन र विज्ञान कुन आधारमा एक आपसमा मेल खान्छन्? अर्थात् बुद्धको जीवनी किन अनौठो छ? बुद्धको दर्शन किन मानव सभ्यताको इतिहासमा सबैभन्दा उत्कृष्ट र वैज्ञानिक मानिन्छ? यस सम्बन्धमा ज्ञानका महादीपक, दर्शनका महासूर्य, एक इन्लाइटेन्ड मास्टर रजनिस ओशोले व्यक्त गरेका विचारहरू म यहाँ उल्लेख गर्न चाहन्छु। बुद्धबारे ओशो भन्छन्, बुद्ध अनौठा छन्, उनी ध्रुव तारा हुन्। तारा त धेरै छन्, तर ध्रुव तारा केवल एकमात्र छ। उनको सोच मनुष्यको चेतनाको एक नयाँ अध्यायको रूपमा आयो। कृष्णले जो भने ऊ पहिलेदेखि भनिँदै आएको थियो। उपनिषद र वेदको सरल व्याख्या मात्र थियो त्यो। कृष्णले भनेका कुराहरू उपनिषद र वेदमा पहिले नै उल्लेख भइसकेका थिए। त्यसैले कृष्णको दर्शनमा खास नयाँ केही थिएन। क्राइस्टले जो भने ऊ पुरानैको नयाँ व्याख्या मात्र थियो। व्याख्या मात्र नयाँ थियो, सत्य पुरानो र अति पुरानो थियो। महावीरले जो भने त्यो त्यसभन्दा अघिका अरू 23वटा तीर्थङ्करहरूले दोहोऱ्याइसकेका थिए। उनीहरूले व्याख्या मात्र नयाँ गरेका थिए। ती सबैले जोडे, धेरै जोडे, तर नयाँको कुनै जन्म भएको थिएन। तर बुद्धको साथ नयाँ पहिचान भयो। उनको साथ एक नयाँ क्रान्तिको सूत्रपात भयो। मनुष्यको चेतनामा क्रान्ति नै उत्रियो। त्यो क्रान्ति बुझ्नुपर्छ, तब मात्र बुद्धको वचन चिन्न सक्छौँ। त्यो वचन साधारण होइन, क्रान्तिको उद्घोष थियो। तपाईँ बुद्धलाई अरूसँग तुलना नगर्नुहोस्। हिन्दूहरूले बुद्धलाई आफ्नो 10वटा अवतारमा राखिदिए। यसलाई कतिपय बुद्धिस्टहरूले पनि ठाने यो बुद्धप्रतिको सम्मान हो। तर ओशो भन्छन्, म यो सोच्दिनँ, किनकि बुद्धलाई विष्णुका 10 अवतारमा राख्नु उनको ध्रुव तारापनमा चोट लगाउनु हो। बाँकी 9 अवतार छन्, उनीहरू कसैले चेतनाको नयाँ सूत्रपात दिएनन्। कुनै क्रान्ति उनीहरूबाट प्रारम्भ भएन। उनीहरूले पुरानो दोहोऱ्याएका मात्रै हुन्। उनीहरू बहुमूल्य पुरुष त थिए, तर अनौठा थिएनन्। उनीहरूलाई परम्पराको बल मिल्यो, तर क्रान्तिको जन्म भएन। त्यसैले बुद्धलाई अरूसँग जोड्नु उनको अपमान हो। बुद्ध एक्ला छन्, न उनी जस्ता पहिला कोही थिए, न उनीपछि अरू कोही हुनेछन्। उनको विशिष्टता नै यही हो। मनुष्यको चेतनामा के साह्रो क्रान्ति ल्याइदिए बुद्धले। उनको एक्लोपना नै उनको खुबी झल्किन्छ। उनको एक्लोपनामा नै उनको खुबी झल्किन्छ। बुद्धको कारण धर्म पनि विज्ञान सम्मत हुन सक्छ भन्ने धारणा विकसित भयो। बुद्धको साथ धर्मले पनि वैज्ञानिकीकरण हुने अवसर पायो। आज विज्ञानको युगमा राम फिक्का पर्छन्। जेसस क्राइस्टका पछि लाग्नेहरू औपचारिक मात्र देखिन्छन्, उनको नाम लिन्छन् औपचारिक रूपमा मात्रै। महावीरको पनि लोकले पूजा गर्छ, तर नाम मात्रको, कामको होइन, काम चलाऊ। बुद्धको गरिमा बढ्दै जान्छ। जब जब विज्ञान मान्छेको दृष्टिमा प्रतिष्ठित हुँदै गएको छ, उसरी नै बुद्धको गरिमा बढ्दै गएको छ। बुद्धको गरिमा एक क्षण पनि घट्दैन। अरू सत्पुरुष पुरानो हुँदै जान्छन्, तर बुद्ध यस्तो लाग्छन् कि उनको युग अब आयो अथवा अझै आउन सकेको छैन, आउनेवाला छ। बुद्धको युग करिब करिब आयो वा यो युगले बुद्धको युग चिन्न अझै समय लाग्नेछ। चाहे अल्बर्ट आइन्स्टाइन हुन् वा बर्ट्रेन्ड रसेल वा चाहे ज्याँ पल सार्त्र, पश्चिमका बडे बडे विचारकहरू जो क्राइस्टका अघि झुक्छन्, सङ्कोच मान्छन्, उनीहरूको शिर पनि बुद्धको अघि निसङ्कोच झुक्छ। बर्ट्रेन्ड रसेलले लेखे, म इसाई घरमा जन्मेँ, इसाई धारणामा पालित पोषित भएँ, तर म त्यसबाट छुटकारा पाएँ। उनले एक अनौठो किताब लेखे, Why I am not a Christian. उनले सारा तर्क दिएर भने, जेससको व्यक्तित्व अवैज्ञानिक छ, त्यसैले म उनीसँग असहमत छु। इसाईमा जन्मिए पनि म इसाई होइन। तर उनले बुद्धको सन्दर्भमा भने, बुद्धको साथ अलग कुरा हुन्छ, बुद्धको इन्कार गर्नु मुस्किल छ, बुद्धलाई इन्कार गर्न सकिँदैन, किनकि बुद्धले अवैज्ञानिक भन्ने कुनै कुरा नै गरेनन्। बुद्धले एउटा कुरा पनि यस्तो गरेनन् जसलाई तपाईँ तर्कले खण्डित गर्न सक्नुहुन्छ। बुद्धले एक बात पनि भनेनन् जो बुद्धिको कसौटीमा खरो उत्रेको नहोस्। यसको अर्थ यो हो कि उनी बुद्धिबाट चुक्दैनन्, उनी बुद्धिबाट भन्दा पर जान्छन्, तर बुद्धिको सहारा लिएर, बुद्धिको विपरीत वा विरोधमा होइन। यो बुद्धको पहिलो क्रान्ति हो। बुद्ध भन्छन् बुद्धिको पनि सिँढी बनाउनुपर्छ, यसमा चढेर जानुपर्छ। सत्य बुद्धिभन्दा पर छ, तर बुद्धि विरोधी होइन। सत्य एन्टी इन्टेलेक्चुअल होइन, सुप्रा इन्टेलेक्चुअल छ। त्यसैले सत्य प्राप्त गर्नु बुद्धिलाई छोड्नु हुँदैन। बुद्धिको परिमार्जन गर्नु, निखार्नु वा शुद्ध गर्नु जरुरी हुन्छ। यदि बुद्धि शुद्ध हुँदैन भने त्यो जहर हो, यदि बुद्धि शुद्ध हुन्छ भने त्यो अमृत हो। अतः बुद्ध बुद्धिवादी हुन्। यद्यपि उनको बुद्धि बुद्धिभन्दा पर जानेतर्फ इसारा गर्छ। अतः बुद्धलाई कुनै पनि बुद्धिवादीले इन्कार गर्न सकेनन्। बुद्धले भगवान, ईश्वर वा परमात्माको बात नै गरेनन्, नाम नै लिएनन्। यसको अर्थ बुद्धलाई यो कुरा थाहा छैन भन्ने होइन, थाहा छ। बुद्धलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ? किनकि परमात्माको नाम लिनु नै अवैज्ञानिक हो। कारण यसको प्रमाण नै जुटाउन सकिँदैन। यदि कसैले सोधे ईश्वर कहाँ छन्, अनि कसरी जुटाउनुहुन्छ प्रमाण, कहाँ देखाउनुहुन्छ प्रमाण? त्यसैले यस्तो अप्रमाणित बात गर्ने गल्ती उनीहरूले गरेनन्। अतः ईश्वरको सम्बन्धमा उनी चुप रहे, बरु ध्यानको बात गरे, किनकि उनी जान्दथे जो ध्यानमा उत्रिन्छ उसले एक दिन ईश्वरको बारेमा अवश्य जान्नेछ। ईश्वरको बात किन गर्नु, ऊ आफै स्वाद लिइहाल्छ, त्यसैमा आफै डुब्नेछ, ऊ आफै मस्त हुनेछ। जब कसैलाई स्वाद नै थाहा छैन अनि उसलाई किन त्यसको महिमा बताउनु? बुद्धले नास्तिकलाई पनि धार्मिक हुने मार्ग खोलिदिए। यो एक अपूर्व क्रान्ति थियो। बुद्धले भने तिमी नास्तिक हौ, ठिक छ, राम्रो छ, आओ। किनकि ध्यान गर्नु त कुनै आस्तिक वा नास्तिकताले छेक्दैन नि। ध्यान गर्न आस्तिकले पनि सक्छ र नास्तिकले पनि सक्छ। ध्यानको अर्थ पनि अरूले गर्ने ध्यान र बुद्धले गर्ने ध्यानको अर्थ नै फरक छ। यदि मीराले ध्यान भन्छन् भने यसको अर्थ हुन्छ कृष्णको ध्यान, कुनै अरू श्रद्धाको ध्यान, ईश्वरको ध्यान, आस्थाको परमात्माको ध्यान। कुनै जोगी सन्यासी वा ब्राह्मणले गर्ने ध्यान त्यो रामको ध्यान, कृष्णको ध्यान वा शिवको ध्यान हुन्छ। तर बुद्धको सन्दर्भमा यो फरक छ। बुद्ध भन्छन् यदि तिम्रो चित्तमा केही छ, कसैको आस्था छ भने त्यो ध्यान होइन, न कृष्ण न राम न अल्लाह। यदि चित्तमा कोही छ भने त्यो के को ध्यान? ध्यानको अर्थ हुन्छ चित्तमा शून्यता, विचारमा शून्यता। ध्यान एक निर्विचार अवस्था हो। ध्यानको मतलब पुरा निर्विचार, पुरा निर्विकार, एकल चैतन्य, बादल बिनाको कोरा आकाश जस्तो अवस्था। यस्तो ध्यान नास्तिक पनि गर्न सक्छन्। यसको लागि कुनै आस्थाको जरुरत हुँदैन। बुद्धले नयाँ दिए, नयाँ शब्द दिए, शोध। श्रद्धा होइन, शोध वा खोज। श्रद्धाको अर्थ हुन्छ पहिले मान्नु, पहिले समर्पण हुनु, अनि मात्र खोज्नु। जब तिमी मानिसक्छौ भने कसरी खोज्छौ, कसरी जान्छौ? खोजमा त चित्त खाली हुनुपर्छ, न पक्ष न विपक्ष। खोजमा केही थाहा हुँदैन वा अलिअलि थाहा हुन्छ र पुरा थाहा हुनको लागि निरन्तर प्रयास हुन्छ। तिमी यदि आस्तिकलाई सोध, उसले भन्छ ईश्वर छन्, यो मेरो श्रद्धा हो। यदि नास्तिकलाई सोध्नु, ऊ भन्छ ईश्वर छैन, यो मेरो श्रद्धा हो। त्यसैले आस्तिक र नास्तिक दुवै श्रद्धालु हुन्। एउटा ईश्वर छन् भन्नेमा आस्था राख्छ, अर्को ईश्वर छैन भन्नेमा आस्था राख्छ। बुद्ध भन्छन् यी दुवै धार्मिक हुनै सक्दैनन्। धार्मिकको अर्थ हुन्छ कि मानिसहरूले भन्नुपर्छ कि मलाई केही थाहा छैन, म अन्धकारमा छु, खोज्नुपर्छ। जब खोजेकै छैन त म कसरी भनौँ ईश्वर छन् वा छैनन्? जब खोज्नेछु, जब प्रमाणित गर्नेछु, तब अनुभवको कसौटीमा उतार्नेछु, तब भन्नेछु ईश्वर छन् वा छैन। विज्ञानको प्रक्रिया पनि यही हो। विज्ञानको प्रक्रियाको नियम हो पक्षपात रहितता, धारणा शून्यता।
अवलोकन, अब्जर्भेसन। अवलोकन तब हुन्छ जब तिमी थाहा नभएको कुराको खोजीमा लाग्छौ। जब चित्तमा केही मानेर खोज गर्छौ भने त्यो अवलोकन हुँदैन। तिमी त्यही देखिरहन्छौ जो देख्न चाहेका छौ। तिम्रो आँखाले त्यही देख्नेछ जो तिमी देख्न चाहेका छौ। हामी त्यही देख्नेछौँ जे धारणा मनमा छ। हाम्रो आँखाले पनि त्यही देख्छ जो आकृति हाम्रो मनमा छ। हामी त्यही सुन्छौँ जो धारणा छ। विज्ञानको अनिवार्य चरण हो तपाईँ निर्धारणामा बोकेर आऊ, तपाईँ निर्धारणा बोकेर आऊ। पहिले धारणा बोकेर नआऊ, शून्य मन जाऊ, नग्न मन जाऊ, अनि अवलोकन हुन्छ, अनि परीक्षण गर। किनकि अवलोकनले मात्र केही हुँदैन, त्यसलाई जाँच्नु, पर्गेल्नु वा छानबिन गर्नु पनि जरुरी हुन्छ। अनेक तरिकाले प्रयोग गर। जब हरेक प्रयोगबाट एउटै नतिजा आउँछ अनि मात्र अनुभव हुन्छ। अनुभवले सत्य ठानेपछि बल्ल श्रद्धा हुन्छ। विज्ञानमा पनि पहिलो कदम श्रद्धा होइन, पहिलो कदम सन्देह हो, अन्तिम कदम मात्रै श्रद्धा हुन्छ। तर तपाईँ जसलाई धर्म भन्छौ त्यसमा पहिलो कदम श्रद्धा हुन्छ, अन्तिम कदम पनि श्रद्धा नै हुन्छ। त्यसमा सन्देहको लागि ठाउँ नै छैन, त्यसैले त्यो धर्म होइन। तर धेरै बौद्धिक व्यक्तित्व पनि मजबुरीमा श्रद्धा मात्र बोकेर अधार्मिक बनिरहेका हुन्छन्। एउटा बुद्ध मात्र यस्ता हुन् जसले सन्देहबाट श्रद्धाको मार्ग डोर्याउने बात गरे, जुन पुरा विज्ञान सम्मत छ। सन्देहको सहाराले श्रद्धा खोज्नु बुद्धको दर्शनको मूल मर्म हो। विज्ञानको नियम पनि यही हो, खोज, पाऊ, विश्लेषण गर, आफ्नै अनुभवले अनि भरोसा गर। यही विज्ञानको नियम हो। त्यसैले बुद्ध भन्छन् धर्म भनेको अन्तर्मुखी विज्ञान हो। यसैले बुद्धले ईश्वरको बात नै गरेनन्। उनको पछि सम्पूर्ण दर्शन लाग्यो र विज्ञानले पनि इन्कार गर्न सकेन। धन्यवाद। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय।